धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। पक्कै पनि यो 4 दशकको लामो इतिहास बोकेको नेपाल मगर सङ्घको मातहतमा रहेको नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति काठमाडौँको यो 33औं जिल्ला अधिवेशन कार्यक्रमका आजका अध्यक्षज्यू र यो 33औं जिल्ला अधिवेशनलाई विशेष महत्त्वका साथ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि बागमती प्रदेशका वरिष्ठ उपाध्यक्ष सरदे कृष्णबहादुर राणाज्यू, त्यसैगरी आजको यो अधिवेशनलाई अझै महत्त्वका साथ आफ्नो अमूल्य समय लिएर पाल्नुभएका हाम्रा अतिथिज्यू र यो 33औं अधिवेशनलाई भव्य र सभ्यका साथ सफल बनाउनको निम्ति विभिन्न वडा नगर समितिबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पर्यवेक्षक साथीहरू र यो नेपाल मगर सङ्घका शुभचिन्तक महिला तथा सज्जन वृन्दहरूमा मेरो तर्फबाट र नेपाल मगर युवा संघ लुम्बिनी प्रदेश, हामीले मगरात प्रदेश पनि भन्छौँ, त्यसको म संयोजक हो, म रोशन अस्लामी तर्फबाट जोसिलो अभिवादन जोरले टक्राउन चाहन्छु। समय प्रतिकूल अवस्था छ, अनुकूल छैन, तथापि यहाँहरूको जुन उत्साहजनक उपस्थिति छ त्यसले यो 33औं जिल्ला अधिवेशनलाई एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा घोषित गर्नेछ र यो 33औं जिल्ला अधिवेशनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र साथै यो 33औं अधिवेशनबाट निर्वाचित हुने र आउने साथीहरूलाई पनि म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। पक्कै पनि यो स्टेजमा आइसकेपछि एउटा मगर युवा भएको नाताले र विशेष गरी मगरात क्षेत्रमै हुर्केको, बढेको, पढेको हुँदाखेरि केही कुराहरू आज यो विशेष गरेर काठमाडौँ जस्तो एउटा जिल्लामा उभिरहँदाखेरि केही कुराहरू यहाँहरूमा पस्कन मन लाग्यो। मलाई स्मरण छ, यो मानस पटलमा अझै पनि सम्झना छ, हामीले भन्दा पनि नेपाल मगर सङ्घले एउटा नारा उद्घोष गरेको थियो, त्यो मलाई स्मरण छ। जहाँ मगर त्यहाँ मगर सङ्घ, जहाँ मगर सङ्घ त्यहाँ मगरात स्वायत्तता भन्ने एउटा साङ्गठनिक नारा लिएर सङ्गठन विस्तारमा देशभरि नै हिँडिरहँदाखेरि र आजको दिनलाई फर्केर हेरिरहँदाखेरि यो मगर सङ्घ कहाँ छ त भनेर यसो निहाल्दाखेरि हामी निकै पछाडि छौँ जस्तो लाग्छ। आज मगरहरूलाई हेर्ने हो भने हामी यो मुलुकको बागडोर अथवा यो मुलुकको राज्य सत्ता चलाउने त्यो स्थानमा हामी मगरहरूलाई भेट्दैनौँ। आज म जस्तो मगर युवालाई खोज्ने हो भने हामी कि मलेसिया रोज्नुपर्छ, कि कतार हेर्नुपर्छ, कि हामी अन्य मुलुकहरू खोज्नुपर्ने स्थिति छ। नेपाल मगर संघ यस्तो संस्था हो जसको सातै प्रदेशमा यसको सङ्गठन छ। मगर संघ यस्तो संस्था हो जसको 77 जिल्ला मध्येमा 68वटा जिल्लामा हाम्रो सङ्गठन छ र नेपाल मगर संघ यस्तो संस्था हो जो हाम्रो स्थानीय तह 753 हाम्रो स्थानीय तह छ, त्यसमा 530वटा स्थानमा नेपाल मगर सङ्घको झन्डा छ, त्यो हाम्रो सङ्गठन छ। र त्यति मात्रै होइन, नेपाल मगर संघ यस्तो संस्था हो जसको अन्तर्राष्ट्रिय स्तरमा पनि 22वटा राष्ट्रमा हाम्रो प्रवास सङ्गठन छ। यस्तो सङ्गठनको यस्तो इतिहास बोकेको एउटै सङ्गठन हो नेपाल मगर संघ। र आज नेपाल मगर सङ्घको यो गरिमा, यो ग्लोरी, यो इतिहास, यो दरिलो मजबुत सङ्गठन हुँदाहुँदै पनि आज हामी राज्यको दोस्रो तहको दर्जाको स्थितिमा हामी बाँच्नुपर्ने अवस्था छ। यो किन कसरी भयो? हामीले एकचोटि सूक्ष्म निर्मम समीक्षा गर्नुपर्ने बेला आएको छ। के साँच्चै नै हाम्रो नेतृत्वहरूले हामी मगरहरूलाई यही अवस्थामा स्थापित गर्नको लागि उहाँहरू लागेको हो त? पक्कै होइन। कतै न कतै हाम्रो मगर नेतृत्वहरूको कतै न कतै चलखेल छ भन्ने कुराहरू पनि आज यो वृत्तान्त, यो इतिहासलाई हेर्ने हो भने छर्लङ्ग छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपाल मगर संघले चाह्यो भने यो मुलुकको राज्य सत्ता आजको भोलि पनि ढाल्न सक्ने स्थिति थियो, हैसियत हामीसँग छ। तर नेपाल मगर संघका नेतृत्वहरू कथित राजनीतिक दलको झोले प्रवृत्तिको कारणले गर्दाखेरि आज हामी यो स्थितिमा छौँ साथीहरू। त्यसैले अब हामीले हाम्रो इतिहास, भाषा, संस्कृति आदि इत्यादिलाई स्थापित गर्नको लागि विशेष गरेर काठमाडौँ जिल्ला समितिले विशेष अग्रणी भूमिका खेल्नुपर्नेछ। किनभने काठमाडौँ जिल्ला यस्तो जिल्ला हो जहाँ प्रशासनिक छ, जहाँ राज्यको सबै संयन्त्रहरू छ, जहाँ राज्य सत्ता सञ्चालन गर्ने ती नेतृत्वहरू पनि यही ठाउँमा भएको हुँदाखेरि यो जिल्ला अरू जिल्ला जस्तो होइन, यो अझै कठोर निर्मम तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म स्मरण गराउन चाहन्छु। किनभने हामीले हाम्रो इतिहास अथवा हाम्रो सांस्कृतिक, भाषिक, धार्मिक जुन अधिकारको कुराहरू नेपाल मगर संघ उठाइरहेको छ, आज 4 दशक लामो इतिहास पार गर्दासम्म पनि हामीले ती चिज प्राप्त गर्न सकेका छैनौँ। किन सकेनौँ? हामीले निर्मम समीक्षा गर्नुपर्ने अवस्था छ। हाम्रा दस्तावेज हेर्नुहोस्, हाम्रो अग्रजहरूले लेखेका ती पानाहरू पल्टाउनुहोस्। हाम्रो अधिकारको निम्ति मगरहरूले हरेक कालखण्डमा आफ्नो योगदान मात्र होइन कि रगत पनि बगाएको छ। तपाईँ हेर्नुहोस्, हिजोको राणाको अन्त्यको निम्ति पनि हाम्रो मगर अग्रजहरूले चाहिँ त्यहाँ रगत बगाउनु भएको छ। यद्यपि मगरले हिजोको राजा महाराजाको निम्ति पनि आफ्नो रगत बगाएको छ। त्यति मात्रै नभएर मगरले पछिल्लो चरणको हामीले आन्दोलनलाई हेर्ने हो भने पनि तपाईँ भन्नुहुन्छ 10 वर्ष जनयुद्धलाई साकार पार्नको निम्ति पनि हजारौँ मगरले त्यहाँ रगत बगाएको छ। त्यति मात्रै नभएर 62-63 जनआन्दोलनमा पनि मगरको उल्लेखनीय भूमिका छ, त्यहाँ मगरले ठुलो सङ्घर्ष गरेको छ। तर आजको दिनमा हेर्दाखेरि मगरको इतिहास लेख्ने एउटा व्यक्ति, एउटा त्यो दक्ष अथवा त्यो इतिहासविद आज हामीले भेटाउँदैनौँ। के मगर संस्था यसैको निम्ति हो त? के मगर संस्था खालि राजनीतिक दलको झोला बोक्नको निम्ति मात्रै हो त? पक्कै होइन। अब मगर संघ आफ्नो एजेन्डाको निम्ति राजनीति झोला होइन, अब मगर संघ झोला बोक्नुपर्छ भन्ने सन्देश आजको यो 33औं अधिवेशनले दिन सकोस्, म शुभकामना दिन चाहन्छु। त्यति मात्रै नभएर आज हामीले हाम्रो मगरात पहिचानको लागि हामीले सङ्घर्ष गरिरहँदाखेरि हाम्रा अग्रजहरूले त्यो देखेको सपनाहरूलाई साकार पार्नको निम्ति हामी देशभरिका मगरहरू अन्तर्राष्ट्रिय स्तरमा रोजीरोटीको लागि गएका मगरहरूलाई पनि हामीले गोलबन्द गर्ने एउटा प्रयास गर्दैछौँ। तर हाम्रो नेतृत्वहरूमा बढी राजनीतिकरण भएको हुँदाखेरि आज मगरहरू यत्रतत्र छिन्न भिन्न भएका छन्। तसर्थ अब हाम्रो एउटै एजेन्डा भनेको यो मगर सङ्घको झन्डा मुनि हामी कसरी गोलबन्द हुने र मगरले गुमाएको इतिहास, भाषा, संस्कृतिलाई हामीले कसरी स्थापित गर्ने भन्ने विषयमा अबको नेतृत्वले त्यो चुन्नु सक्नुपर्छ, त्यो चिजलाई चिन्न सक्नुपर्छ भन्ने कुराहरू पनि म यहाँबाट थोरै स्मरण गराउन चाहन्छु। हामीलाई थाहा छ, हामी नाच्न गाउनको निम्ति हामी धेरै नै सरिक हुन्छौँ, हामी तछाड मछाड गरेर यहाँ होइन त्यहाँ पनि पुग्छौँ। तर जहाँनिर हाम्रो राजनीतिक अधिकार अथवा साङ्गठनिक अधिकार छ त्यहाँनिर हामी कमै मात्रामा उपस्थित हुन्छौँ। र एउटा कुरा म तपाईँलाई केही स्मरण गराउँ भने हामीले अहिले कोभिडको जुन एक खालको लहर आइरहेको छ, हो पक्कै पनि यो कोभिड-19लाई हामीले जसरी बुझ्नुपर्ने हामीले फरक ढङ्गबाट बुझिरहेका छौँ। अहिले हामीले बिस्तारै बुझिरहँदाखेरि यो पनि एउटा षड्यन्त्रको खेल रहेछ भन्ने कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने हिजो त्यही व्यक्ति हो जसले लाखौँ सङ्ख्यामा आफ्नो पार्टीको महाधिवेशन गर्नको निम्ति उनीहरूलाई त्यो कोभिडले छेकेन। अब बिस्तारै चाहिँ यहाँ के हुँदैछ भने अब जातीय सङ्गठनहरूको पनि अब चाडपर्व आउँदैछ, अधिवेशन महाधिवेशन पनि आउँदैछ, यो चिजलाई कसरी खलबलाउन सकिन्छ भन्ने एउटा षड्यन्त्रको बावजुद पनि अहिलेको सरकारले त्यो चलखेल गरिरहेको छ। तसर्थ अस्ति मात्रै गृह मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गर्यो र नेपाल मगर सङ्घले त्यो विज्ञप्ति आधारमा आफ्ना धेरै कार्यक्रमहरू पछाडि सारेको अवस्था पनि छ, अथवा नेपाल मगर संघ पछाडि हट्यो। किनभने माघ 1 गते माघे सङ्क्रान्ति आउँदैछ, हाम्रो 12औं राष्ट्रिय महाधिवेशन दाङमा हुनेवाला छ। अब यही गृह मन्त्रालयको जुन प्रेस विज्ञप्तिलाई चाहिँ देखाएर हाम्रा सङ्गठनहरूको संरचना फेरि पछाडि पछाडि धकुलिँदैछ। तसर्थ यो कोभिड-19 भनेको पनि आफैमा एउटा षड्यन्त्र षड्यन्त्र रूपमा आएको कुराहरू यहाँबाट स्मरण गराउँछ। हामीले चाहिँ यसको डर तरासमा हैन अत्यधिक सेनिटाइजर प्रयोग गर्ने, अत्यधिक मास्क प्रयोग गर्ने जस्ता कुराहरूले हाम्रो स्वास्थ्यमा अझै बढी चाहिँ खलबलाउने अथवा रोगहरूलाई बल्झाउने कुरा पनि भइरहेको छ। तसर्थ यो मानव सभ्यतालाई नै ध्वस्त पार्नको निम्ति पनि ल्याइएको एउटा चाहिँ खेल षड्यन्त्र हो भन्ने कुरा थोरै म जोड्न चाहेँ। किनभने हामीले यो कोभिडलाई अझै बढाइ चढाइ गरिदियो भने हाम्रो अस्तित्व नै मेटिन सक्ने स्थिति हुन सक्छ। तसर्थ यसबाट हामी जोगिँदै बस्दै हाम्रा चाहिँ अधिकारहरूलाई पनि अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्छ, जुट्नुपर्छ, एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्त्यमा विशेष गरेर अब हामीले कस्तो चिजहरूलाई चाहिँ अब बढी प्राथमिकता दिने भन्ने कुराहरू थोरै म जोड्न चाहन्छु र म बिदा पनि हुन चाहन्छु। विशेष गरेर मगरहरूको धेरै चिजहरू चाहिँ हामीले चाहिँ जनमानसमा चाहिँ पुर्याउन सकेका छैनौँ। यद्यपि नेपाल सरकारको संविधान 2072 सम्बोधन गरेको हाम्रा प्रथम शहीद क्याप्टेन लखन थापाको इतिहास हामीले राम्रोसँग लेख्न सकेका छैनौँ र त्यो दिनलाई हामीले नेपाल सरकारबाट जुन विधिवत रूपमा के अरे शहीदहरूको चाहिँ सम्झना गरिन्छ त्यो अनुसार चाहिँ हाम्रो प्रथम शहीदलाई पनि राज्यले चाहिँ व्यवस्था गरेको अवस्था छ। र एउटै कुरा म यहाँहरूलाई जोड्न चाहन्छु, अब जति पनि नेपाल सरकारले जारी गर्ने पात्रो हुन्छ, क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरमा हाम्रो मगरहरूको चाहिँ पहिचान त्यहाँ झल्किन्छ कि झल्किँदैन? यदि त्यस्तो कुराहरू झल्किँदैन भने त्यस्तो पात्र अथवा पात्रो अथवा क्यालेन्डरलाई अब नेपाल मगर संघले जलाउन सक्नुपर्छ। किनभने अहिले हाम्रो यो मोबाइलमा एउटा एप्स आउँछ पात्र भन्ने, त्यो पात्रमा न त क्याप्टेन लखन थापाको चर्चा हुन्छ, न त हाम्रो माघे सङ्क्रान्ति बारेमा चर्चा हुन्छ, न त हाम्रो फागुन 15 गतेको बारेमा चर्चा हुन्छ, न त हाम्रो कुनै भाषा इतिहास अथवा हाम्रा अग्रजहरू जस्तै अङ्ग्रेजलाई ध्वस्त पार्ने अथवा अङ्ग्रेजलाई परास्त गरेर एउटा ठाउँ एउटा त्यो गढी जित्ने कर्णेल उजुरसिंह थापा मगर जसको शालिग रूपन्देही बुटोलमा छ, न त्यस्ता व्यक्तिको बारेमा चर्चा हुँदैन। के हुन्छ त भन्दाखेरि कथित हिन्दूवादीहरूले मनाउने चाडपर्वको बारेमा त्यहाँ लेखिएको हुन्छ। अहिले त तपाईँको भ्यालेन्टाइन जस्तो कुराहरू त्यो पात्रमा लेखिएको हुन्छ, तर हाम्रो इतिहास कहीँ कतै लेखिँदैन। त्यस्ता एप्सहरू डेभलप गर्नेको विरुद्धमा पनि अब नेपाल मगर संघ अगाडि बढ्नुपर्छ भन्ने सुझाव सचेत हुन आग्रह गर्दै मेरो यो छोटो भनाइ शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय मगर।
धन्यवाद। हाम्रा पाहुना युवा नेता रोशन अस्लामी मगरज्यूलाई यहाँहरूमाझ आफ्नो सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको।